पहिलो चरणमा 32 र दोस्रोमा 45 जिल्लामा निर्वाचन गर्ने निर्वाचन आयोगको निर्णय। आचार संहिता पालना गर्न सरकारलाई 7 बुँदे निर्देशन। नेपाल आयल निगमको जग्गा खरिदमा 1 अर्ब 26 करोड रुपैयाँ भन्दा बढी अनियमितता, प्रचलित मूल्यभन्दा ज्यादै महँगोमा खरिद गरेको पुष्टि। कार्ड पद्धतिको स्वीकृतिसँगै विश्वभर क्यान्सर उपचारमा नयाँ युग प्रारम्भ। नेपालमा सुरु हुन भने समय लाग्ने। मुलुकमा रहेका रुसी वाणिज्य दूतावास बन्द गर्न अमेरिकी गृह मन्त्रालयको निर्देशन। र स्विस फेडरर अस्ट्रेलियन थिम र चेक प्लिस्कोभा युएस ओपन टेनिसको तेस्रो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पहिलो चरणमा 32 जिल्लामा र दोस्रो चरणमा 45 जिल्लामा गर्ने निर्णय गरेको छ। सरकारले दुवै तहको निर्वाचन सँगसँगै दुई चरणमा गर्ने भने पनि कुन कुन जिल्लालाई कुन चरणमा राख्ने भन्ने निर्णय गरेको थिएन। आयोग प्रवक्ता सहसचिव नवराज ढकालले पहिलो चरणमा मङ्सिर 10 गते हिमाली तथा उच्च पहाडी र दोस्रो चरण मङ्सिर 21मा पहाडी तथा तराईका जिल्लामा निर्वाचन हुने बताउनुभयो। आयोगको हिजो बसेको बैठकले भौगोलिक अवस्थालाई ध्यानमा राखेर सो निर्णय गरेको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले यसअघि घोषित मङ्सिर 10 गते एकै चरणमा निर्वाचन गर्ने निर्णयमाथि पुनर्विचार गर्दै दुई चरणमा निर्वाचन गर्ने निर्णय गरेको थियो। भदौ 5 को मन्त्री परिषद बैठकले एकै चरणमा निर्वाचन गराउने निर्णय गरेको थियो। तर आयोगले दुई चरणमा गर्नुपर्ने सुझाव दिएपछि सरकारले त्यही अनुसारको अर्को निर्णय गरेको हो। चिसो भएसँगै हिमाली र उच्च पहाडी भेगमा हिउँ पर्ने भएकाले ती जिल्लालाई पहिलो चरणमा राखिएको छ। दुई चरणमा निर्वाचन गर्दा प्रदेश नम्बर 2 बाहेक सबै प्रदेशभित्रका जिल्लाहरू पहिलो र दोस्रो चरणमा बाँडिएका छन्। सातवटै प्रदेश सभा र केन्द्रमा प्रतिनिधि सभाका सदस्य चुन्न एकै समयमा तर दुई चरणमा निर्वाचन हुन लागेको हो। एक मतदाताले प्रदेश र प्रतिनिधि सभा दुवैका लागि एकै दिन मतदान गर्ने भएका हुन्। आयोग प्रवक्ता ढकालका अनुसार एक मतदाताले दुईवटा मतपत्र र दुईवटा मतपेटिका प्रयोग गर्ने गरी चुनावी व्यवस्थापनको तयारी भइरहेको छ।
यसैबीच निर्वाचन आयोगले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन लक्षित आचार संहिता कार्यान्वयन सन्दर्भमा सरकारलाई 7 बुँदे निर्देशन दिएको छ। आगामी निर्वाचनका लागि भदौ 14बाट आचार संहिता लागू भइसकेकाले त्यसको पूर्ण पालना गर्न र गराउन सरकारलाई हिजो निर्देशनात्मक पत्रचार गरिएको हो। पत्रमा निर्वाचन आचार संहिता सन्दर्भमा सरकारले गर्न नहुने विषयहरू खुलाइएको छ। पत्रमा सरकारी कोषबाट खर्च हुने गरी कुनै राजनैतिक नियुक्ति नगर्न, संयुक्त राष्ट्रसंघ वा सार्क जस्ता अन्तर्राष्ट्रिय संगठनमा राज्यको प्रतिनिधित्व गर्न बाहेकका वैदेशिक भ्रमणमा रोक लगाउन, जानै परे आयोगको सहमति लिएर मात्र जानुपर्ने लगायत निर्देशन छन्। निर्वाचनलाई मर्यादित, स्वच्छ र पारदर्शी बनाउन आचार संहिता पालनामा जोड दिएको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। उहाँले कर्मचारी सरुवा काज सरुवामा समेत रोक लगाइएको जानकारी दिनुभयो। आयोगले योजनाहरूमा बजेट थप, रकमान्तर र संशोधनमा पनि रोक लगाएको छ। प्राकृतिक प्रकोप र अकल्पनीय घटना, उच्च राष्ट्रिय प्राथमिकतासँग सम्बन्धित विषय वा राष्ट्रिय गौरवका योजनाका हकमा भने आयोगको पूर्व स्वीकृति लिएर बजेट थप, रकमान्तर तथा कार्यक्रम संशोधन गर्न पाइनेछ। प्रधानमन्त्री वा मन्त्रीले हेलिकप्टर प्रयोग गर्दा पूर्व सहमति लिनुपर्ने आयोगको निर्देशन छ। मन्त्री तथा सार्वजनिक पद धारण गरेका व्यक्तिले सरकारी काममा हेलिकप्टर प्रयोग गर्न नपाउने तर निजी हेलिकप्टर प्रयोग गर्नु पर्दा पनि आयोगसँग स्वीकृति लिनुपर्नेछ। राजनैतिक नियुक्ति पाएका व्यक्तिले जिल्ला भ्रमण गर्दा निर्वाचन प्रचार प्रसारमा सरकारी सवारी साधन प्रयोग गर्न नपाइने पनि पत्रमा भनिएको छ। यसैबीच सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्र निर्धारण प्रतिवेदन हिजो निर्वाचन आयोग पठाएको छ। क्षेत्र निर्धारण आयोगले निर्धारण गरेका क्षेत्रको विवरणसहितको प्रतिवेदन हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पत्रसहित प्राप्त भएको आयोग प्रवक्ता सहसचिव नवराज ढकालले जानकारी दिनुभयो। मङ्सिर 10 र 21मा घोषित प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आयोगलाई प्रतिवेदन पठाइएको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा गठित क्षेत्र निर्धारण आयोगले 7 प्रदेशका 330 र प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्र निर्धारण गरी आफ्नो प्रतिवेदन बुधबार सरकारलाई बुझाएको थियो। संविधान अनुसार आयोगले निर्धारण गरेको प्रतिवेदनमा कुनै फेरबदल वा कुनै अदालतमा प्रश्न उठाउन नपाइने प्रावधान रहेकाले सरकारले प्रतिवेदन तत्काल कार्यान्वयनका लागि आयोगमा पठाएको हो। क्षेत्र निर्धारण आयोगका सदस्य सचिव बेगेन्द्र राज शर्मा पौडेलले निर्वाचन आयोग पुगेर अभिलेख बुझाउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले क्षेत्र निर्धारण प्रतिवेदन प्राप्त भएकाले अब निर्वाचन तयारी सहज हुने बताउनुभयो। आयोगले चुनाव तयारीका लागि क्षेत्र निर्धारण आयोगको प्रतिवेदनसँगै आवश्यक कानून पनि यथाशीघ्र माग गरिरहेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयक संसदमा विचाराधीन छन्।
निर्वाचन क्षेत्र निर्धारण भएपछि अब बन्ने सातवटा प्रदेश सभाको आकार करिब निश्चित भएको छ। संविधानमा केन्द्रीय सांसद र सातवटै प्रादेशिक सभाको कुल संख्या निर्धारित भए पनि प्रत्येक प्रदेश सभामा कति सदस्य हुन्छन् भन्ने यकिन थिएन। क्षेत्र निर्धारण आयोगको प्रतिवेदनले प्रत्येक प्रदेश सभामा प्रत्यक्षतर्फको क्षेत्र निर्धारण गरिसकेकाले त्यसका आधारमा त्यहाँ समानुपातिक सिटबाट कति चयन हुन्छन् भन्ने करिब निश्चित भएको हो। समानुपातिकतर्फ कुन प्रदेशका कति सिट हुन्छन् भन्ने क्षेत्र निर्धारण आयोगको प्रतिवेदनमा उल्लेख छैन, तर निर्वाचन आयोगले पनि भनिसकेको छैन। तर प्रत्यक्षतर्फको सिट निर्धारण भएकाले त्यसका आधारमा समानुपातिक सिट प्रत्येक प्रदेशमा कति कति पर्छ भन्ने हिसाब निकाल्न सकिन्छ। प्रतिनिधि सभाका लागि एक सिट बराबर प्रदेशसभामा दोब्बर सिट हुने व्यवस्था छ। संविधानमा 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुने प्रावधान छ। यो प्रावधान अनुसार 330 प्रत्यक्ष र 220 समानुपातिक गरी सातवटै प्रदेश सभामा 550 सांसद चयन हुनेछन्। आयोगले छुट्याएको प्रत्येक प्रदेशको प्रत्यक्षतर्फको निर्वाचन क्षेत्रको संख्याका आधारमा तथ्याङ्क विश्लेषण गर्दा सबभन्दा ठूलो 110 सदस्यीय प्रदेशसभा प्रदेश नम्बर 3 बन्ने देखिन्छ। प्रदेश 3 मा प्रत्यक्षतर्फ 66 सिट निर्धारण भएकाले समानुपातिकतर्फ 44 सिट हुनेछ। दोस्रो ठूलो सभा प्रदेश नम्बर 2 बन्नेछ। त्यहाँ 107 सदस्यीय प्रदेशसभा हुने अवस्था रहेको छ। सबैभन्दा सानो प्रदेशसभा भने प्रदेश नम्बर 6 बन्नेछ। प्रदेश 6 मा प्रत्यक्षतर्फ 24 क्षेत्र निर्धारण भएका छन्। यस आधारमा समानुपातिकतर्फ 16 सिट हुने भएकाले 40 सदस्यीय सभा बन्नेछ। दोस्रो सानो सभाका रूपमा प्रदेश नम्बर 7 रहनेछ। यो प्रदेशमा प्रत्यक्षतर्फ 32 क्षेत्र निर्धारण भएकाले समानुपातिकमा 21 सिट गरी 53 सदस्यीय सभा बन्नेछ। प्रदेश नम्बर 1 मा 93 सदस्यीय सभा हुन सक्छ। प्रत्यक्षतर्फ 56 सिट निर्धारण भएकाले सो प्रदेशमा समानुपातिकतर्फ 37 सिट थप हुनेछ। प्रदेश नम्बर 4 मा 60 सदस्यीय प्रदेशसभा हुनेछ। प्रत्यक्षतर्फ 36 सिट रहेकाले समानुपातिकतर्फ 24 सिट निर्धारण हुनेछ। संविधानको धारा 175 मा प्रत्यक्षतर्फबाट चयन हुने संख्यालाई 60% मानी बाँकी 40%मा समानुपातिक निर्वाचन प्रणालीबाट सदस्य निर्वाचित गर्नुपर्ने उल्लेख छ। त्यही आधारमा हाल प्रत्येक प्रदेशमा निर्धारित प्रत्यक्षतर्फको सिट संख्यालाई 60% मानेर बाँकी 40%का हिसाब निकाल्दा समानुपातिकतर्फ प्रदेशसभाको आकार पहिचान भएको हो। यसैबीच आजको हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा हामी निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अमेरिकी फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले क्यान्सर उपचारमा प्रयोग गर्न नयाँ प्रकारको उपचार पद्धतिलाई स्वीकृति दिएको छ। यो पद्धति अनुसार बिरामीको श्वेत रक्तकोषलाई निकालेर जेनेटिकली रिप्रोग्राम गरी पुनः बिरामीलाई दिइन्छ, जसले क्यान्सरका कोषलाई निष्क्रिय बनाउँछ। यो उपचार पद्धतिले स्वीकृति पाएसँगै विश्वभर क्यान्सर उपचारमा नयाँ युग प्रारम्भ भएको मानिएको छ। औषधि उत्पादक कम्पनी नोभार्टिसको सो औषधि प्रयोगबाट रक्त क्यान्सर लागेका 83% बिरामी पूर्ण रूपमा निको हुने दावी गरिएको छ। हाल यो उपचार निकै महँगो हुनेछ, जसको मूल्य $4,75,000 करिब 4 करोड 75 लाख पर्नेछ। लिभिङ ड्रग थेरापी भनिएको यस पद्धतिलाई CSRT card पनि भनिन्छ, जसले भविष्यमा किमोथेरापी र शल्यक्रिया पूर्ण रूपमा विस्थापित गर्ने सम्भावना रहेको चिकित्सकहरूको बुझाइ छ। FDA का डाक्टर स्कट गटलिबले भन्नुभयो, सेल र जिन थेरापी जस्ता नयाँ प्रविधि प्रयोगबाट उपचार हुनु भनेको हाम्रो आफ्नै शरीरले उपचार नै हुन नसक्ने भनिएको रोगलाई निको पार्न सक्ने अवस्था आउनु हो। हाललाई यो उपचार पद्धति एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया ALL एक प्रकारको रगत क्यान्सर उपचारका लागि बजारमा उपलब्ध हुनेछ। कार्ड प्रयोग गरेर पहिलो बिरामी बच्चाको उपचार गरेका अमेरिकाको फिलेडेल्फिया बाल अस्पतालका डाक्टर स्टेफान ग्रुपका अनुसार यो निकै उत्साहप्रद औषधि हो। उहाँले भन्नुभयो, हामीले यस्तो पहिला कहिल्यै देखेका थिएनौं। बिरामी मृत्युको मुखमा थियो, तर अहिले 5 वर्ष भयो उसमा क्यान्सर छैन। स्वीकृति पार्नु पूर्व ट्रायल प्रयोगका रूपमा 63 जनाको उपचार गरिएकोमा 83% बिरामी उपचार सुरु गरेको 3 महिनामै क्यान्सर मुक्त देखिएका थिए। यद्यपि लामो समयको तथ्याङ्क र विवरण भने अझै जम्मा भइरहेको छ। यो उपचार पूर्ण रूपमा जोखिम मुक्त भने छैन। काठकोषको वृद्धिसँगै शरीरले ज्यान जोखिममा पार्न सक्ने साइटोकिन रिलिज सिन्ड्रोम हुन सक्छ, तर यसलाई अन्य औषधि प्रयोगबाट नियन्त्रण भने गर्न सकिन्छ। कार प्रविधिको प्रयोग एक प्रकारको क्यान्सर उपचारमा मात्रै सीमित छैन। फ्रेड हच्किन्सन क्यान्सर अनुसन्धान केन्द्रका सेलुलर इम्युनोथेरापीका मेडिकल डाइरेक्टर डाक्टर डेभिड म्यालोनीले भन्नुभयो, यो चाँडै नै सबै प्रकारको क्यान्सरको उपचारमा नयाँ पद्धतिका रूपमा आउँछ। तर सलिङ ट्युमर गाँठो जस्तै फोक्सो तथा छालाको क्यान्सरमा भने खासै राम्रो नतिजा दिन सकेको छैन। यो प्रविधि नेपालभित्र नभने लामो समय लाग्न सक्ने रक्तकोष तथा बोनम्यारो ट्रान्सप्लान्ट विशेषज्ञ डाक्टर विशेष पौडेलले बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवा आगामी असोज पहिलो साता अमेरिका जाने हुनुभएको छ। राष्ट्रसङ्घीय महासभामा भाग लिन उहाँ त्यसतर्फ जान लाग्नु भएको हो। यो उहाँको दोस्रो विदेश भ्रमण हुनेछ। देउवाले सुरुमा तेस्रो चरणको निर्वाचनका बेला अमेरिका भ्रमणमा नजाने बताए पनि महासभामा उहाँको सम्बोधनको पालो असोज 5 वा 6 मा आउने भएपछि उहाँ त्यसतर्फ जाने योजनामा रहनु भएको हो। परराष्ट्र मन्त्रालयले पनि नेपाल यसपटक अन्तर्राष्ट्रिय मानव अधिकार परिषदमा उम्मेद्वार भएकाले जानुपर्ने भन्दै आएको थियो। 2 वर्षदेखि महासभामा नेपालको प्रधानमन्त्री स्तरमा सहभागिता नभएकाले पनि जानुपर्ने भन्ने सुझाव आएपछि देउवाले भ्रमणको तयारी गर्न निर्देशन दिएको परराष्ट्रका एक अधिकारीले जानकारी दिए। 193 मुलुकको उपस्थिति रहने राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री देउवाले नेपालको पछिल्लो राजनैतिक अवस्था, संविधान कार्यान्वयन लगायतका विषयमा बोल्ने तयारी छ। उहाँले राष्ट्रसङ्घको साइडलाइनमा उच्चस्तरीय राजनैतिक भेटघाट समेत गर्ने कार्यक्रम तय भइरहेको परराष्ट्र अधिकारीले बताएका छन्। प्रधानमन्त्री देउवाका साथमा उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा पनि रहनेछन्। महरा न्युयोर्क प्रस्थान गर्नु अघि चीन पुगेर फर्कनेछन्। महरा आगामी साता चीन जाने तयारीमा हुनुहुन्छ। आगामी मन्त्री परिषद बैठकमा महराको चीन भ्रमण र देउवाको न्युयोर्क भ्रमण टोली तय हुने गरी काम भइरहेको छ। देउवाको भ्रमण टोली तय नभए पनि महराको भने भ्रमण निश्चित हुने परराष्ट्र उच्च अधिकारीले जानकारी दिए। चीन समेत हेर्ने उत्तर पूर्वी महाशाखाले महराको भ्रमणलाई निकै गोप्य भ्रमणको संज्ञा दिएको छ। महाशाखाका एक अधिकारीले भन्नुभयो, भ्रमण हुन्छ तर तिथि भन्न मिल्दैन। अघिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालले राजनैतिक अवस्था भन्दै अन्तिम समयमा महासभामा सहभागिता रद्द गर्नुभएको थियो। त्यस्तै त्यसअघि सुशील कोइरालाले पनि अन्तिम समयमा तत्कालीन उपप्रधानमन्त्री प्रकाशमान सिंह नेतृत्वमा टोली पठाउनु भएको थियो। राष्ट्रसङ्घको 72औं महासभामा युद्धकालीन अपराधका बारेमा समेत अनौपचारिक छलफल हुने हुनाले वर्तमान गठबन्धन सरकारलाई सहज भने छैन। राष्ट्रसङ्घमा यसपटक पनि सधैँझैँ मानव अधिकार, शरणार्थी मामिला, दिगो विकास लक्ष्य, भूपरिवेष्टित र अतिकम विकसित मुलुक, शान्ति निर्माण कोष, पुरातात्विक संरचनाको संरक्षण, क्षेत्रीय शान्ति र क्षेत्रीय संगठनको उपस्थिति लगायतका दर्जन बढी विषयमा छलफल हुनेछ।
स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेललाई इन्फ्लुएन्जा ए H1N1 अर्थात् स्वाइन फ्लू देखिएको छ। उच्च स्रोतका अनुसार स्वास्थ्य मन्त्रीको प्रयोगशाला प्रतिवेदनमा स्वाइन फ्लू देखिएको हो। वीर अस्पतालमा आइतबारदेखि भर्ना भई उपचाररत पोखरेलको स्वास्थ्य स्थिति सामान्य जस्तो भइसकेको निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले बताउनुभयो। बस्नेतले भन्नुभयो, मन्त्रीज्यूको स्वास्थ्य अवस्था सामान्य भइसकेको छ, तर उहाँलाई आराम चाहिएकाले हामीले अस्पतालमै राखेका छौं। उहाँलाई श्वास नलीको संक्रमण भएको छ। स्वास्थ्य मन्त्रीलाई स्वाइन फ्लू भएको बारे जिज्ञासा राख्दा डाक्टर बस्नेतले भन्नुभयो, इन्फ्लुएन्जा रुगाखोकीको लक्षण समेत देखिएकाले हामीले स्वाइन फ्लू परीक्षणका लागि पठाएका छौं। रिपोर्ट आइसकेको छैन। यस वर्ष राजधानी लगायत मुलुकका विभिन्न भागमा फाटफुट्ट रूपमा स्वाइन फ्लूको संक्रमण देखिरहेको छ। यसैबीच स्वास्थ्य मन्त्री पोखरेलले मुलुकका 196वटै प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक पठाइएको जानकारी दिनुभयो। वीर अस्पतालमा उपचाररत पोखरेलले कुनै कारण चिकित्सक पुग्न नसकेको भए तुरुन्त पठाउने व्यवस्था मिलाइएको उल्लेख गर्नुभयो। उहाँका अनुसार स्वास्थ्य मन्त्रीको नेतृत्वमा 11 सदस्यीय उच्च स्तरीय नयाँ स्वास्थ्य नीति निर्धारण समिति समेत गठन गरिएको छ।
नेपाली सेनाका रथी पूर्णबहादुर थापाले विश्वमा द्वन्द्व बढ्दै गएको र यसको चपेटामा सर्वसाधारण परेको बताउनु भएको छ। शान्ति सेनामा जान प्रशिक्षण पूरा गरेका सैनिकलाई पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सम्बोधन गर्दै थापाले यस्तो बताउनु भएको हो। थापाले भन्नुभयो, शान्ति स्थापना जस्तो पवित्र कार्यको सफलताको शुभकामना व्यक्त गर्छु। हाल विश्वमा बढ्दै गइरहेको द्वन्द्व तथा अस्थिरताका कारण ठूलो संख्यामा सर्वसाधारण जनता प्रत्यक्ष असरमा परेका छन्। क्षति तथा द्वन्द्वको पीडाबाट सर्वसाधारण जनतालाई सुरक्षित राख्नु महत्त्वपूर्ण तथा जटिल जिम्मेवारी हो। यसमा निकै सतर्क र संवेदनशील भएर काम गर्न आवश्यक पर्छ। सो टोली दक्षिण सुडानतर्फ जान लागेको हो।
अविरल वर्षासँगै पहिरो खसेपछि नारायणगढ मुगलिन सडक हिजो दिनभर अवरुद्ध भएको छ। इच्छा कामना गाउँपालिका 6 4 किलोमा झण्डै 50 मिटर सडक त्रिशुलीमा खसेको हो। अलपत्र सवारी साधन साँझ भित्तो काटेर पार गराइएका छन्। बगेको सडकको चौडाइ 2 मिटर रहेको नारायणगढ मुगलिन सडक खण्ड आयोजनाले जनाएको छ। छेउमा रहेका विद्युतका पोल ढलेका छन्। दशैं तिहार जस्ता चाड नजिकै आइसक्दा सडक बगेपछि यात्रुले थप शास्ति खेप्नु पर्ने भएको छ। पहिरो गएपछि दिनभर मुगलिन र दासढुङ्गामा सवारी साधन रोकिएका थिए। नारायणगढ बजारदेखि नै गाडीको लाम थियो। 20 किलोमिटर क्षेत्रमा 2000 भन्दा बढी सवारी साधन रोकिएका थिए। बिहानै पूर्व पश्चिमबाट गन्तव्यतर्फ लागेका यात्रु भोकभोकै बस्न बाध्य भए। सडक खुल्ने छाँट नदेखेपछि केही यात्रु हिँडेर गन्तव्यतर्फ लागेका थिए। बालबालिका र वृद्ध वृद्धाको बिचल्ली हुन पुग्यो। आयोजनाका प्रमुख चन्द्रनारायण यादवले भन्नुभयो, बुधबार राति 9 बजेदेखि बिहान 5 बजेसम्म ठूलो पानी पर्यो। सडकको अवस्था बुझ्न जाँदा पहिरो गइसकेको रहेछ। उहाँका अनुसार कालीखोलादेखि भालुखोलासम्म सडक बिग्रिएको छ।
विभिन्न संघ संस्थाद्वारा बाढी पीडितका नाममा संकलन भएको रकम सिधै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा हुने भएको छ। सोझै कोषमा रकम जम्मा गर्नका लागि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको छ। राष्ट्र बैंकले हिजो परिपत्र जारी गर्दै बाढी, पहिरो, डुबान पीडितका नाममा संकलित रकम यथाशीघ्र कोषमा जम्मा गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निर्देशनमा भनिएको छ, बाढी, पहिरो र डुबानका कारण पीडित सर्वसाधारणलाई राहत उद्धार लगायतका कामका लागि विभिन्न संघ संस्था, समुदाय तथा व्यक्तिबाट खोलिएका खातामा जम्मा भएको रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा अविलम्ब रकमान्तरण हुने व्यवस्था मिलाउनु पर्नेछ।
सरकारद्वारा गठित कार्यदलले जडीबुटी लगायत अन्य वन पैदावारको बिक्री वितरण, ओसार पसार र निकासी खुकुलो पार्न वन मन्त्रालयलाई सुझाव दिएको छ। वन जडीबुटी र पर्यटन क्षेत्रमा निजी क्षेत्रको सहभागिता वृद्धि, वन पैदावारको सहज आपूर्तिबारे अध्ययन गर्न तत्कालीन वनमन्त्री शंकर भण्डारीले गठन गरेको कार्यदलले जडीबुटी र वन पैदावार कारोबार सहज र सरल बनाउन वन मन्त्रालयलाई सुझाव दिएको हो। प्रशासनिक अवरोधका कारण लगानीकर्ताहरू बजार प्रवेशको वैकल्पिक उपाय खोजीमा लाग्न बाध्य भएको कार्यदलको ठम्याइ छ। तत्कालीन वनमन्त्री भण्डारीले गत वैशाखमा पूर्व वन सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा विज्ञहरू मोहन बन्जाडे, डाक्टर विजय कुमार सिंह र डाक्टर विष्णुहरि पण्डित सदस्य रहेको कार्यदल बनाउनु भएको थियो। कार्यदलले विभिन्न निकाय सरकारवाला हालसम्मका अभ्यास, नीति र निर्देशन विश्लेषण गरी तयार पारिएको प्रतिवेदन मन्त्रालयमा बुझाएको हो। जडीबुटी बिक्री वितरण र ओसार पसार सहज गरिए यस क्षेत्रमा देखिएको विसङ्गति हट्ने निष्कर्ष कार्यदलको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल ओइल निगमको जग्गा खरिदमा 1 अर्ब 26 करोड रुपैयाँ भन्दा बढी अनियमितता भएको भेटिएको छ। निगमले झापा, सर्लाही, चितवन र रूपन्देहीमा हालै गरेको जग्गा खरिदका क्रममा तयार भएको फाइल अध्ययन गर्दा जग्गा दलाल प्रयोग गरी प्रचलित मूल्यभन्दा ज्यादै महँगोमा खरिद गरेको पुष्टि भएको हो। यथार्थपरक अनुसन्धान भए अनियमितताको आकार 2 अर्ब भन्दा माथि देखिने स्थलगत अध्ययनमा संलग्न सांसदहरूले बताएका छन्। निगमले चार ठाउँको जग्गा खरिदमा 2 अर्ब 34 करोड रुपैयाँ खर्चेको थियो। खरिद रकमको आधा जति रकम दुरुपयोग भएको आशंका छ। अध्ययन अनुसार कम्तीमा पनि झापामा 41 करोड, सर्लाहीमा 18 करोड, चितवनमा 28.5 करोड र रूपन्देहीमा 38.5 करोड अनियमितता भएको भेटिएको छ। जग्गा खरिदको फाइल व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा आपूर्ति हित सम्बन्ध समितिको स्थलगत अध्ययन र ओइल निगम स्रोतबाट कान्तिपुरलाई प्राप्त तथ्याङ्कको विश्लेषणका आधारमा अनियमितताको आकार आंकलन भएको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बाढी पहिरोबाट क्षतिग्रस्त सडक, पुल लगायतका पूर्वाधार मर्मत गर्न तत्कालै 80 करोड रुपैयाँ माग गरेको छ। बाढी पहिरोले सडक तथा पुल भत्काउँदा 4 अर्ब रुपैयाँ भन्दा बढी क्षति भएको जानकारी गराउँदै तत्काल मर्मत गर्न सो रकम सरकारसँग माग गरेको हो। मन्त्रालयले मुलुकभर भएको क्षतिको विवरण संकलन गरेर क्षति र लागत विवरण तयार गरेको हो। मन्त्रालयका अनुसार सडक विभागले बाढी पहिरोले क्षतिग्रस्त सडक पूर्वाधारको मूल्याङ्कन गरेर पठाइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सरकारले मुलुकमा रहेका रुसका वाणिज्य दूतावास बन्द गर्न भनेको छ। सान फ्रान्सिस्कोमा रहेको वाणिज्य दूतावास र अन्य दुई मिसन बन्द गर्न अमेरिकाले रुसलाई भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। रुसको अनुचित कारवाहीको जवाफमा न्युयोर्क वासिङटनमा रहेको वाणिज्य दूतावास र उपकार्यालय बन्द गर्न भनिएको छ। गत महिना रुसले आफ्ना देश रहेका अमेरिकी कूटनीतिज्ञको संख्या कम गरेको भन्दै अमेरिकी गृह मन्त्रालयले रुसी कार्यालय बन्द गर्ने निर्णय गरेको हो। पूर्व राष्ट्रपति बराक ओबामा प्रशासनले 35 रुसी कूटनीतिज्ञलाई राष्ट्रपति चुनावमा चलखेल गरेको भन्दै अमेरिका छोड्न आदेश दिएको थियो।
अब खेल प्रसङ्ग। तेस्रो वरीयताका स्विस रोजर फेडरर र छैटौं वरीयताका Australian Dominic Thiem US Open टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। फेडररले बिना वरीयताका रसियन मिखाइल योज्नीलाई 3-2 को संघर्षपूर्ण सेटले पाखा लगाए। पहिलो सेट जितेका फेडररले दोस्रो र तेस्रो सेट गुमाएका थिए। त्यसपछिका दुवै सेटमा उत्कृष्ट पुनरागमन गर्दै फेडररले अघिल्लो चरणमा स्थान बनाएका हुन्। छैटौं वरीयताका थिमले अमेरिकी टेलर फ्रिट्जलाई 3-1 ले हराए। अन्य खेलमा आफ्ना प्रतिस्पर्धीलाई हराउँदै सातौं वरीयताका ग्रिगोर दिमित्रोभ, नौ वरीयताका डेभिड गोफिन र 11औं वरीयताका स्पेनिस बाउटिस्टा अगुइटो अघिल्लो चरणमा प्रवेश गरेका छन्। महिला एकलतर्फ भने वरीयता प्राप्त खेलाडीकै वर्चस्व रह्यो। शीर्ष वरीयताकी चेक क्यारोलिना प्लिस्कोभा, चौथो वरीयताकी युक्रेनी एलिना भित्तोलिना र दशौं वरीयताकी 10 पोल्यान्डकी एग्नेस्का राडवान्स्का पनि आआफ्ना प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:25 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। नेपाल आर्थिक पत्रकार समाज सेजनले 18औं वार्षिक साधारण सभा गर्दैछ। स्थान इन्द्राणी फुडल्यान्ड, बानेश्वर, काठमाडौँ। समय बिहान 7:30 बजे।
महेश पौड्यालको कथा संग्रह त्यसपछि फुलेन गोदावरीको लोकार्पण हुँदैछ। स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ, समय दिउँसो 3 बजे।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।